हामीसँग प्रमाण छ, प्रमाण भनेर यसरी हात ठाडो गरेर प्रमाण देखाउँदै हिँड्ने, हेर्नुहोस् फाइल देखाएर कागज देखाएर प्रमाण छ भनेर भन्दै हिँड्ने नेता कहाँ गए? उहाँले के मलाई सहकारी ठगेको भए पनि बचाइदिनुहोस्, जोगाइदिनुहोस्, होइन मलाई जेल जानबाट मुक्त गरिदिनुहोस् भन्नु पर्थ्यो। त जे माग थियो, जनताको माग थियो त्यही भने। त हिजो हो, म रवि लामिछानेको पक्षमा वकालत गर्दै छैन, यो कुरा बुझ्नुहोस् फेरि, त विपक्षमा पनि होइन। त प्रमाण पुर्याउनुहोस्, कानुनले सही मलाई गलत ठहर्यायो भने म हतकडी लगाएर जेलमा जान तयार छु भन्नु त स्वाभाविक हो नि त। हिजो हो त्यही संसदमा रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरिमा हामीसँग प्रमाण छ, प्रमाण भनेर यसरी हात ठाडो गरेर प्रमाण देखाउँदै हिँड्ने, हेर्नुहोस् फाइल देखाएर कागज देखाएर प्रमाण छ भनेर भन्दै हिँड्ने नेता कहाँ गए? ती नेताले अनि यो उनीहरूकै सरकार छ, उनीहरूकै समिति छ, त्यही समितिमा लगेर त्यो प्रमाण बुझाइदिएर उनलाई समयमै हतकडी लगाएर सुन्नुहोस् है, सुशासन कायम गरे पनि त हुन्थ्यो नि, किन नगरेको?
अनि उहाँहरूकै सरकार छ, गृहमन्त्री पनि उनीहरूकै दलको हुनुहुन्छ।
त्यो कसले रोक्यो, किन रोकियो? ल भन्नुहोस्।
हिजो प्रमाण देखाउने मान्छे आज गृहमन्त्री हुनुहुन्छ।
हिजो प्रमाण देखाउने मान्छे गृहमन्त्री हुनुहुन्छ, प्रमाण देखाउने मान्छे पार्टीको मुख्य के अरे महामन्त्री हुनुहुन्छ, होइन? प्रमाण देखाउने मान्छे मसँग पनि प्रमाण छ भन्ने मान्छे जीबी राई सँगसँगै उद्घाटन बत्ती बाल्न हिँड्ने मान्छे पनि त्यही पार्टीभित्र हुनुहुन्छ भनेपछि त तमाम युवाहरू हुनुहुन्छ नि त। म प्रमाण देखाउन सक्छु, हामी प्रमाणित गर्न सक्छौँ भन्ने तमाम युवाहरू, युवा नेताहरू होइन, उन्नत नेताहरू, सक्षम नेताहरू हुनुहुन्छ नि त। उहाँहरूले प्रमाण देखाएर रवि लामिछानेलाई समयमै लगेर जेल हालिदिएर अथवा रवि लामिछाने लगायतका अरू पनि कोही कवि सवि पनि छन् कि तिनलाई पनि अब सकेसम्म अब कुशासन गर्नेहरूलाई जेल हालिदिएर नसिहत दिएर सुशासन कायम गर्दा हुन्थ्यो नि त, किन नगर्नु भएको? तपाईँ हामी मिडियाबाट प्रश्न गरौँ न, यो त आम जनताको प्रश्न हो, 3 करोड जनताको प्रश्न हो।
जस्तो नि प्रमाण छ प्रमाण छ भनेर देखाइरहेका व्यक्ति आज गृहमन्त्री छन्, पार्टीका महामन्त्री छन्, यहाँले भनिसक्नुभयो। प्रतिपक्षी हुँदा त्यस्तो प्रमाण छ भन्ने दलका नेताहरू आज आफै सत्तामा हुँदा चाहिँ किन कारवाही गर्न नसक्या?
त्यही त म भन्छु, त्यो के का लागि बार्गेनिङ गरेका रहेछन् त? त भोलि सत्तामा जानको लागि बार्गेनिङ गरेको एउटा प्रमाण त त्यही भयो नि। किन भन्दा कसैलाई हेर्नुहोस्, त्यो संसद भवन भनेको तपाईँ हामी जस्तै जनताले भोट दिएर बनाएको प्रतिनिधिहरू गएर जनताको र देशको लागि शासन चलाउनको लागि आवश्यक कानुन, ऐन, विधि विधान बनाउने संस्था हो। त्यो विधि विधान बनाउने संस्थामा गएर एकले अर्कालाई दोषारोपण गर्ने, त्यसलाई दोषारोपण गरिसकेपछि गलत साबित पनि गर्नु नपर्ने, आफ्नो सत्ता आएपछि चुपचाप लागेर बस्ने, फेरि अर्को विपक्षीले औँलो ठाडो गर्ने र एकले अर्कालाई दोषारोपण गर्ने, सधैँ बाँसको झ्याङमा सारौँहरू बाजेको जस्तो झगडा गरेको जस्तो गर्नको लागि तय गरेको संस्था हो। तपाईँ हामी अब 3 करोड जनताले खबरदारी गर्ने बेला हो, किनभने हाम्रो रगत पसिनाले तिरेको ट्याक्स खाएर तपाईँहरू त्यहाँ गएर बेफाकको झगडा मात्रै गर्ने कि विधि विधान ऐन कानुन निर्माण गर्ने?
अहिलेसम्म त्यस्तो देखिएको छैन। फेरि एकले अर्कालाई
तपाईँहरूको सत्ताको पृष्ठपोषक, तपाईँहरूको दलको पृष्ठपोषक, तपाईँको सङ्गठनको पृष्ठपोषक बन्ने, तपाईँको नेताको पृष्ठपोषक बन्ने र तपाईँले विपक्षीलाई सधैँ आरोप लगाउने त्यो संस्था हो, त्यो ठाउँ हो त्यो। र फेरि अर्को विपक्षी आउँछ, फेरि अर्को विपक्षीले सत्तापक्षीलाई आरोप मात्रै लगाउने संस्था हो त्यो, ठाउँ हो त्यो।
सत्ताको खेल मात्रै भइरहेको छ संसदमा त।
सधैँ सत्ताको खेल मात्रै खेल्ने ठाउँ हो त्यो। त मुलुक बनाउनु पर्दैन, मुलुकको लागि आवश्यक कानुन ऐन संविधान विधान बनाउनु पर्दैन त्यहाँ बसेर? भनेपछि हेर्नुहोस्, तपाईँ हाम्रो भत्ता खाएर, हामीले दिएको पैसा खाएर, हामीले तिरेको ट्याक्स र हाम्रो रगत पसिना खाएर तपाईँहरू चाहिँ नि गलत काम गर्दै हुनुहुन्छ त्यो ठाउँमा बसेर। त्यस कारणले खबरदार भनेर हामी 3 करोड जनताले खबरदारी गर्ने बेला आइसक्यो।
अस्ति टुँडी खेलमा एक पर्वमा सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाहरू त्यहाँ लखिटिने स्थिति आयो। युवाहरू जागे, बालेन शाह जिन्दाबाद भने। कसरी हेर्नु भएको छ यहाँले?
युवाहरूले मात्रै होइन अनुजजी, यो देशमा परिवर्तन वृद्धहरूले पनि चाहेका छन्, महिलाहरूले पनि चाहेका छन्, सीमान्तकृतहरूले पनि चाहेका छन्, दलितहरूले पनि चाहेका छन्, सबै क्लस्टरका मान्छेले चाहेका छन्, देशमा परिवर्तन होस् भनेर चाहेका छन्। त विगतको परिवर्तनले जनतालाई सन्तुष्टि दिन नसकेको र देशलाई समृद्ध बनाउन नसकेको र चाहिँ जनता यो असन्तुष्टिभित्र रुमलिरहनु परेको कारणको एउटा चाहिँ नमुना हो त्यो। अब त्यो एउटा ट्रेलर जस्तो एउटा फिल्म चल्नुभन्दा अगाडि एउटा ट्रेलर हुन्छ नि सर्टकटमा, तपाईँहरू पनि भिडियो देखाउनुभन्दा अगाडि सामान्य ट्रेलर जस्तो सर्टकट कुराहरू हाइलाइटेड गरेर देखाउनुहुन्छ नि, त्यस्तै एउटा ट्रेलर हो। अब त्यसको परिणाम चाहिँ अब छिटै भोग्नुपर्छ यो नेतृत्वले, देशले र व्यवस्थाले। मलाई त्यस्तो लाग्छ।
भनेको टुडी खेलमा जसरी युवाहरू आक्रान्त रूपमा प्रस्तुत भए, आक्रामक ढङ्गले प्रस्तुत भए, त्यो देशैभरि हुन सक्छ, त्यसले उग्र रूप छिटै लिन सक्छ।
एकदमै छिटो निकट भविष्यमै छ त्यसको उग्र रूप। किन भन्दा यो एक वर्षा महिना नभएको भए त कन्टिन्यू हुन नि सक्थ्यो। अब यो अस्तिकै त्यही पशुपतिकै काण्डले पनि कन्टिन्यू हुन सक्ने अवस्था थियो होइन। अब यस्ता धेरै काण्डहरू छन् कि जसले चाहिँ नि अब यो छिटै चाहिँ नि त्यो रूपमा लैजाओस् र नेतृत्वको अनुहारसम्म पनि हेर्ने इच्छा छैन। स्वर सुन्ने, उनीहरूको विचार सुन्ने, उनीहरूको भाषण सुन्ने, उनीहरूको अभिव्यक्ति सुन्ने चाहिँ त त्यो धेरै परको कुरा हो होइन। नेताको अनुहार पनि देख्न चाहेको छैन सम्पूर्ण लेभलका सम्पूर्ण तह र तब्काका जनताले। त्यसकारणले त्यसको परिणाम हो त्यो।
जस्तै नि अब जस्तो पुराना नेताहरू सबैलाई जिन्दाबाद मुर्दाबाद भनेर जस्तो आम जनमानसले भनिरहेको छ, त्यसले केही गर्दैन केही गर्दैन भने त फेरि नयाँ भनिएकाहरूमा पनि फेरि त्यस्तो ठ्याक्कै देखिँदैन। जस्तो नयाँ भनिएका रवि लामिछाने पनि पोखरामा एकपटक खुवाइ खाइसक्यो, लगायत अन्य नेताहरूले त कहाँ कहाँ कतिपटक कति कति के के खाइसके। नयाँ भनेको फेरि को र नयाँले नेतृत्व गर्ने भने त आन्दोलनको निष्कर्ष के त फेरि?
अनि यस्तो हो, आन्दोलनको निष्कर्षले के ल्याउँछ भनेदेखि पहिला कुरा व्यवस्थापकीय सुधार ल्याउँछ। व्यवस्थापकीय सुधार भनेको कस्तो भने अहिलेको यो व्यवस्थाले देखाएको विकृतिहरूलाई अन्त्य गरेर त्यो कुरालाई अन्त्य गर्दै नयाँ स्वीकृति योग्य व्यवस्था एउटा निर्माण हुन्छ। त्यसले आन्दोलनले त्यो पहिलो कुरा त्यो एउटा फ्रेमवर्क एकदम राम्रो गर्छ, एउटा फ्रेम राम्रो बनाउँछ। दोस्रो कुरो त्यो फ्रेमभित्र बसेर काम गर्ने पात्रहरू त्यो फ्रेमले मागे अनुसारको आउँछन्, बुझ्नु भएन? त्यही खालको पात्रहरू आउँछन् जो त्यो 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 पेरिफेरीमा अट्न सक्छन्, त्यो खालको पात्र आउँछन्। त्यो खालको पात्रले चाहिँ के गर्छ भनेदेखि देश र जनतालाई समृद्ध बनाउनलाई ऊ बाध्य हुन्छ भन्ने विश्वास छ। त्यसकारणले भलै भोलिको व्यवस्थाले जेसुकै ल्याओस्, परिणाम जेसुकै होस्, तर यो व्यवस्था र यो अहिलेको अवस्था र अहिलेको नेतृत्वलाई चाहिँ नि नितान्त रूपमा अस्वीकार गर्नुपर्छ र नयाँ व्यवस्था ल्याउनुपर्छ भन्नेमा छन् जनता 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 त्यता छन्।
जनताहरू त्यतातिर छन्। तर फेरि त्यसको विकल्प के त? जस्तो राज संस्था होला अथवा राज संस्था होला नहोला आफ्नो ठाउँमा र योभन्दा उन्नत केही होला कि के के देख्नुहुन्छ यहाँ चाहिँ?
हेर्नुहोस् अनुजजी, मेरो विश्लेषणमा के छ भने राज संस्था पनि पुरानै टेस्टेड ट्रायल भइसकेको संस्था हो। अब त्यो संस्था आजसम्म जीवित हुनुको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि त्यो संस्थाप्रति एउटा मान्छेलाई सम्मान रहिरहनुको कारण चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि राज संस्था भएको देशहरू विकसित नै छन्, राम्रै छ र राज संस्था फालेर गणतान्त्रिक व्यवस्थामा जाँदाखेरिमा केही त होला नि भन्ने एउटा आशा बोकेको त्यो ठुलो झुन्डले यो गणतान्त्रिक व्यवस्था ल्यायो, यो परिवर्तन ल्यायो। यो परिवर्तन झन् त्यो राज संस्था सहितको पञ्चायती व्यवस्था भन्दा पनि रद्दी रहेछ भन्ने प्रमाणित हुँदै गयो। त्यो कारणले राज संस्था हुँदा फरक पर्दैन भन्ने एक किसिमको जनभावना बलियो छ। तपाईँले भने जस्तै झन्डै 80% मान्छेहरू राज संस्था सहितको प्रजातन्त्र भइदियोस् भन्नेमा छन्। तर यो होइन कि राज संस्था हुनासाथ म्याजिकल चेन्ज हुन्छ भन्ने चाहिँ पनि होइन। किन भन्दा 240 वर्षसम्म त नेपालमा राज संस्था शाह राज संस्थै थियो नि, त्योभन्दा अगाडि पनि राज संस्थै थियो, एक न एक किसिमको राज संस्था, मल्लकाल थियो, लिच्छवीकाल थियो होइन। यी सबै काल परिवर्तन हुँदै हुँदै गोपाल वंश हुँदै हुँदै त महिषपाल, गोपाल अनि लिच्छवी, मल्ल हुँदै शाहकाल सुरु भएको नै हो।
महिषपाल हुँदै।
सबै राज संस्था हो, राज संस्थाको एउटा रूप हो होइन। राज संस्था हुँदैमा म्याजिकल्ली चेन्ज हुन्छ भन्ने चाहिँ होइन। तर के हुन्छ भने एउटा सम्मान स्वरूप एउटा पुरातन एउटा मानिआएको संस्था पनि हो र त्यो संस्थाले अहिले यति बेला आएर के रिजल्ट दियो भनेदेखि त्यो संस्थाको कारणले चाहिँ नि मुलुक विकसित नभएको चाहिँ होइन रहेछ है। यो संस्था हुँदाहुँदै पनि संसारका अरू देशहरू विकसित छन्, राजासहितको देशहरू विकसित छन्, राजासहितको प्रजातन्त्र भएका देशहरू विकसित छन् भन्ने कुरा चाहिँ प्रष्ट बनाएको छ। त्यस कारणले अब यो हुँदा पनि ठिकै छ। भलै अब जनताले चाहेनन् भने त कुनै पनि संस्था पनि आउँदैन होइन, कुनै संस्थाको नेतृत्व पनि मान्य हुने नहुने अवस्था आउँछ। त जेसुकै भए पनि व्यवस्था परिवर्तनले चाहिँ के गर्छ भने जनताले चाहे अनुसारको मान्छे, चाहे अनुसारको शासक, चाहे अनुसारको व्यवस्थापकीय पद्धति आउँछ। त्यो पद्धतिले चाहिँ नि देश र जनतालाई उन्नत बनाओस् भन्ने जनताको सोच हुन्छ।